साथीहरू, जबसम्म तपाई आफैले हार मान्नुहुन्न तबसम्म तपाईलाई कसैले हराउन सक्दैन। सन् 1955मा डाक्टर ली डी फरेस्टले भनेका थिए, मानिस कहिले चन्द्रमामा पुग्न सक्दैन। पृथ्वी नै विज्ञानको अधिकतम सीमा हो। पृथ्वीको वायुमण्डललाई पार गर्न सकिँदैन। तर सुनेनन् त्यस्ता कुराहरू। बाहिर बने निल आर्मस्ट्रङ। सन् 1969मा पहिलो पटक मानिसले चन्द्र धरातलमा पाइला टेक्न सफल बन्यो। त्यसैले भनिन्छ योसंसारमा असम्भव नामको कुनै पनि चिज छैन। ब्रन्ट केल्भिनले भनेका थिए, सिर्फ चराहरू मात्रै आकाशमा उड्न सक्छन्, हावाभन्दा गह्रौँ वस्तु आकाशमा उड्न सक्दैन, किनकि पृथ्वीको गुरुत्व आकर्षण बलले त्यसलाई खसालिदिन्छ। तर सुनेनन् त्यस्ता कुरा। राइट ब्रदर्सले 17 डिसेम्बर 1903मा फलामको मेसिनलाई हावामा उडाएर देखाइदिए। त्यसैले भनिन्छ योसंसारमा असम्भव नामको कुनै पनि चिज छैन। बच्चैमा पोलियो रोगले ग्रस्त विलियम रुडोल्फलाई डाक्टरले भनेका थिए, तिमी कहिल्यै पनि हिँड्न सक्दैनौ। सिर्फ उनकी आमाले मात्रै उनलाई हौसला दिने गर्थिन्। तर सुनिनन् ती डाक्टरका कुरा। तिनै विलियम रुडोल्फले ओलम्पिकमा 3 पटक गोल्ड मेडल जित्न सफल बनिन्। त्यसैले भनिन्छ योसंसारमा असम्भव नामको कुनै पनि चिज छैन। यदि तपाई पनि सफल बन्न चाहनुहुन्छ भने दुनियाँको कुरा सुन्न छोडिदिनुहोस्, किनकि दुनियाँ तपाईलाई सफलताको सिँढी चढाउन होइन, तपाईलाई चाहिँ लडाउन चाहन्छ।